नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2596मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 11 अङ्कले चाहिँ घटेको छ, 0.43% घटेको छ। आज मार्केटमा हेर्ने हो भने उतार चढाव लगभग इन्टरडेमा चाहिँ लगभग 12 बजीसम्म चाहिँ ठिकै थियो मार्केट, त्यसपछि चाहिँ कन्टिन्युस सेलिङ आएर चाहिँ लास्टमा 2596मा गएर क्लोजिङ भयो, जसले गर्दा चाहिँ 78वटा स्टक चाहिँ बढ्यो, 165वटा स्टक चाहिँ घट्यो र 9वटा स्टक चाहिँ के भयो भन्दाखेरि अनचेन्ज। त्यसमध्ये चाहिँ आज टप गेनरको कुरा गर्नुहुन्छ DHEL, MABEL, ULBSL, USLB, MLBS यिनीहरू चाहिँ के छ सबभन्दा बढी कमाएका। र टप लुजरको कुरा गर्नुहुन्छ भने SMPDA, PPL, MEL र EHPL रहेको छ। टप टर्नओभर कुरा गर्नुहुन्छ भने शिवम, राधी, HDL, NRN, UNHPL रहेको छ भने टप भल्युममा कुरा गर्नुहुन्छ भने शिवम, राधी, UNHPL, SPDL, Doti रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्नुहुन्छ भने HDL, HBL, Shivam, Radhi, HL रहेको छ भने आजको टर्नओभर कुरा गर्नुहुन्छ भने 5.4 अर्बको आएको छ, जुन चाहिँ ठिकै हो। अब मार्केट आज घट्दाखेरि चाहिँ अलिकति हिजोभन्दा चाहिँ टर्नओभर बढेको छ, त्यो चाहिँ राम्रो होइन, बट then again त्यति खासै झरेको छैन, जम्मा 11 अङ्कले घटेको छ, त्यो ठिकै छ। यो त अब अलिकति सामान्य कुरा भयो। अब टेक्निकल हेरौँ के छ मार्केटमा। टेक्निकली मार्केटमा हामीले कुरा गरेका थियौँ, यो बेलामा चाहिँ हामीले बाईको लागि हेरेका थियौँ भने अहिलेसम्म पनि सेलको आएको छैन। सेलको लागि अब हिजो र आजमा त्यस्तो खासै केही पनि चेन्ज भएको छैन। एक लेभलको योभन्दा मुनि गयो भने चाहिँ एक लेभलको थोरै सेन्टिमेन्ट बिग्रिन्छ भने चाहिँ अर्को चाहिँ हाम्रो स्टप लस भनेको योभन्दा मुनि हो, 2547 भन्दा मुनि गयो भने चाहिँ हाम्रो स्टप लस चाहिँ हिट हुन्छ, त्योभन्दा बेचेर निस्किजाने बेस्ट हुन्छ। सो हेरौँ मार्केट अब भोलि कताबाट चाहिँ फर्किन्छ भने अब एउटा हाम्रो रेसिस्टेन्स लेभल यो छ, यो रेसिस्टेन्स लेभल क्रस भयो भने माथि जान सक्छ। सो अहिले के छ भने एउटा मार्केटमा चाहिँ अन्यलता छ, तपाईँको बाई सेल दुवै भइरहेको छ। सो त्यसले गर्दाखेरि बाई गर्ने कि सेल गर्ने सबै चाहिँ पर्खेर हेरेको चाहिँ स्थितिमा बसिरहेका छन्। अब यदि योभन्दा माथि जान्छ भने चाहिँ हामीले फेरि एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ बढ्दाखेरि बाईको लागि भने, योभन्दा तल गयो भने चाहिँ अब थोरै रिस्क म्यानेजमेन्टलाई चाहिँ हेर्नुपर्ने जरुरी देखेको छौँ। यदि आज हामी MACD हेर्ने हो भने के छ त स्थिति? MACD हेर्नुहुन्छ भने आज हिस्टोग्राम चाहिँ घट्दो क्रममा छ र अलिकति घटेको छ। हिजो जस्तो चाहिँ घटेको थियो त्यति खासै थिएन, ठिकै थियो, अझ थोरै घटेको छ, त्यो चाहिँ अलिकति आफ्नोमा नराम्रो। आज सेलिङ चाहिँ अलिकति थियो भन्ने कुरा चाहिँ देखिन्छ मार्केटमा, सेलिङ चाहिँ भएको आज मार्केटमा भन्ने कुरा चाहिँ यसले देखाउँछ। र RSI कुरा गर्नुहुन्छ भने RSI कति छ भन्दाखेरि RSI अहिले हाम्रो 47 छ, त्यति खासै राम्रो छैन। 60 भन्दा माथि भएको चाहिँ एक लेभलको चाहिँ माथि जान सक्थ्यो भने अहिले चाहिँ त्यति खासै छैन। अहिले हेर्नुहुन्छ भने ठ्याक्कै अहिले कस्तो भइरहेछ नि, यो लेभलतिरको भइरहेछ, बढ्छन् अलिकति यस्तो बढ्ने साइड साइडमा हुने यस्तै भइरहेछ, यता साइडवेजमा हुने हो भन्ने कुरा चाहिँ देखिरहेको छु मैले। साइडवेजमा बसेर अलिकति त्यसपछि चाहिँ माथि जाने हो कि हेरौँ कहाँबाट चाहिँ मार्केट फर्किन सक्छ त्यो कुरा हेर्नु अगाडिबाट। सो हामीसँग अब यदि रिस्क म्यानेजको लागि भनेको चाहिँ योभन्दा मुनि चाहिँ गयो भने चाहिँ रिस्क म्यानेजको लागि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ भने र यतातिर आउँदाखेरि फेरि थोरै अलिकति त्यो बेलामा यहाँबाट बढ्ने देख्यो भने चाहिँ बाई, अदरवाइज चाहिँ त्योभन्दा मुनि गयो भने धेरै तल जान सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि आज चाहिँ एउटा म्युचुअल फन्ड चाहिँ हरियो छ, म्यानुफ्याक्चरिङ हरियो छ, बाँकी सबै नै रातो छ। सबभन्दा बढी घट्ने भनेको नन लाइफ इन्सुरेन्स हो। सो सबभन्दा अलिकति फाइनेन्समा थोरै अलिकति घटेको छ भने सबैभन्दा नन लाइफ इन्सुरेन्स चाहिँ सबैभन्दा बढी घटेको देखिरहेको छ यहाँ भन्ने, सबभन्दा बढेको भनेको म्युचुअल फन्ड हो। सो यसरी चाहिँ हामीले हेर्न सक्छौँ कुन चाहिँ बढेको छ घटेको छ। अब यो त हिजो र आजमा चाहिँ त्यस्तो खासै केही फरक थिएन भने अब यसले गर्दाखेरि चाहिँ एडमिसन डिस्ट्रिब्युसनमा आज NRN 21ले बाई गरेको छ 5.6 करोडको, BSDC फालेको छ 41 4.29, राधी 17ले 3.27, USLB 43 2.80, BPCL 2.80। So यसरी चाहिँ सबै फालेको छन् भने आज NRN बढी अलिकति फालेको छ भने NRN 21ले चाहिँ कन्टिन्युस बाई आज धेरै गरेको छ र ADBL तपाईँको त्यसपछि 3 करोड, शिवम 3 करोड, NRN फेरि 2.7 64ले बाई गरेको छ, UNHPL 28ले, NNIC तपाईँको 71 2.23। सो यसरी हेर्दाखेरि यसरी सशक्ति हेर्ने हो भने त बाई र सेलमा थोरै बाइङ नै आज बढी देखिएको छ। त्यही पनि अब ब्रोकर जोनमा जाने हो भने चाहिँ ब्रोकर समरीमा हेर्ने हो भने 58ले 33को बाई, 30को सेल, 20को बाई, 20को सेल, 19को बाई, 19। सो बाई सेल लगभग लगभग यसले चाहिँ त्यस्तो खासै केही पनि देखिरहेको छैन। ब्रोकर समरी अनुसार हेर्ने हो भने ठिकै हो, अलिकति बाई सेल सबै भइरहेछ। अब हामीसँग सिम्पली टेक्निकल हेर्ने हो भने योभन्दा तल गएपछि एक लेभलको रिस्क म्यानेजमेन्ट चाहिँ हामीले गर्नुपर्ने जरुरी हामीले देखेको छौँ भने योभन्दा माथि गयो भने चाहिँ फेरि एउटा राम्रो बाईको लागि अपर्च्युनिटी आउन सक्छ। सो let's see, अब भोलि योभन्दा तल गयो भने चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ बिग्रिन्छ, सेन्टिमेन्ट बिग्रिन्छ स्टप लस गरिहाल्नु पऱ्यो, योभन्दा मुनि गयो भने चाहिँ स्टप लस गरेर हेर्दा भयो है। सो हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानल चाहिँ सबजना प्लिज सब्सक्राइब गर्नु होला, यदि गर्नुभएको छैन भने प्लिज गर्नु होला। र यहाँ हामीले क्वेसन्सहरू लिने गर्छौँ एभ्री डे। सो यहाँ क्वेसन्सहरू हेर्नुहुन्छ भने हामी सर्टमा गरौँ, न्युएसमा गरौँ। सो यहाँ के लेख्नु, thank you sir, BSCL के गर्दा होला? अहिलेलाई कुनै पनि बाई सेल रेकमेन्डेसन छैन। BSCL तपाईँ जानुहुन्छ भने के छ त, BSCL छ भने अब अहिले तपाईँको यो भर्खर भर्खर आएको विकास योभन्दा मुनि गयो भने चाहिँ सेल गरेर निस्किँदा हुन्छ, 393 भन्दा मुनि गयो भने चाहिँ सेल गरेर निस्किँदा हुन्छ, अदरवाइज अहिले राख्दा हुन्छ। HEI long टर्मको लागि कस्तो हुन्छ? ट्रिपल होल्डिङमा हेर्न सकिन्छ छैन, सकिन्छ कि नै हेर्न सकिन्छ। HEIको हेर्नुहोस् न के छ।
एचइआई हेर्नुहोस् त, एचइआईको कुनै पनि होल्डिङ छैन। हेर्नुहुन्छ भने यो 1 इयरमा तपाईँको 33बाट चाहिँ छ 16 करोडको, 2 दिनमा एक हप्तामा त्यस्तो खासै कुनै पनि बाइङ साइड देखाएको छैन। एउटा चाहिँ तपाईँको एचइआई 33बाट चाहिँ बाई भएको छ। एचइआई हेर्नुहोस् त, अब तल आइसकेको छ, मार्केट एकदम तल आइसकेको छ एचइआई। अब तपाईँको यो धेरै तल छ। अब इनकेस सबैलाई सेल गर्नु पऱ्यो भने चाहिँ यो नमुनी गयो भने चाहिँ सेलतिर चाहिँ हेर्नु होला, यो नमुनी गयो भने चाहिँ तल जान सक्छ। सो योमा हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ बाई सेल भन्दा पनि अब सुपर ट्रेन्डले पनि सेल दिइसकेको होला जस्तो लाग्छ मलाई। सुपर ट्रेन्डले सेल दिइसकेको छ भने जस्ट सेल गर्दा अहिले त बाई पनि आएको छैन जस्तो लाग्छ। 10 दिनमा हेरौँ, 10 दिनमा तपाईँको अब यो यही रेन्ज हो, यो नमुनी गयो भने सेल गरेर निस्किँदा हुन्छ। अर्को एसएचपिसी हेरौँ। एसएचपिसी भने सबै अब सुपर ट्रेन्डले अब सेल दिन्छ, सेल सबै सेल गर्नुहोस्। अब इनकेस सुपर ट्रेन्डले सेल दियो भने एनजिपिएलले पनि तपाईँको 359 भन्दा मुनि गयो भने सेल गरेर निस्किन्छ। सो आजलाई यति नै गरौँ। यदि तपाईँले चाहिँ केही कुरा अझ जान्नु मन छ भने प्लिज do comment, हामी त्यसमा पक्कै एन्सर दिनेछौँ भने keep learning, keep going, keep trading, नआत्तिनुहोस्। Share बजार भनेको जहिले पनि के हुन्छ भन्दाखेरि हामीले एउटा प्रोभाबिलिटी हुन्छ। प्रोभाबिलिटी के हुन्छ भने धेरै जसो बढाएछ कि घट्ने हो भन्ने कुरा हेर्नको लागि प्रोभाबिलिटी हो। योभन्दा मुनि गयो भने चाहिँ अलिकति प्रब्लम आउँछ र योभन्दा तल गयो भने तपाईँले सेलिङको लागि चाहिँ हामीले हेर्न सक्छौँ रिस्क म्यानेजमेन्ट। सो र मार्केटले चाहिँ कहाँबाट चाहिँ हामीलाई चाहिँ अब स्टप लस गराउँछ अरू प्रफिट गराउँछ। बाइङ एउटा फर्स्ट यहाँ थियो भने सेकेन्डतिर यतातिर थियो। सो अब अहिलेसम्म हामी बाई गरेको छौँ, प्रफिटमै छ। योभन्दा माथि गयो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अझै एड अन गर्न सकिन्छ भने तल आउँदाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सेल गरेर निस्किन भयो है। हुन्छ, तबसम्मको लागि किप लर्निङ है, सबैजना किप ग्रोइङ र ट्रेडिङ पनि सबैजना गर्नुहोस्।